जति पनि नमस्कार, सम्पूर्ण जयगाउँको गोर्खे सन्तान GP1 GP2 लाई हामी फुलपातीको हार्दिक शुभकामना, साथैमा बडा दशैंको पनि हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। साथैमा हाम्रो समक्ष अघिदेखि यहाँ बसिरहनु भएका हाम्रो मिडियाकर्मी भाइलाई पनि मुरी मुरी धन्यवाद हामी टक्राउन चाहन्छौँ। आजका जो हाम्रो सभा जो थियो फुलपाती 2025, योपालि 2025 निकै साल पश्चात हामीले संयुक्त रूपमा जयगाउँ समाज कल्याण सङ्घ संयुक्तमा फुलपाती आयोजक समिति GP1 दुईजना भएर हामीले बडा हर्ष उल्लासको साथमा हामी मनाउनु गइरहेका छौँ। हाम्रो कार्यक्रमको प्रोग्राम लिस्ट जस्तो प्रकार छ त्यो हामी बिहान 10 बजी यहाँ गोपीमोहन ग्राउन्डमा भेला हुनेछौँ। त्यति बेला यहाँ हाम्रो जति पनि भोलिन्टियर जो छ यहाँ हामीले राखेको सिद्धिमान राई मेमोरियल ग्राउन्डको YSC साथैमा जयगाउँ मोटर ट्याक्सी स्ट्यान्डको दाजुभाइहरूलाई हामीले यो जिम्मेदारी दिएको छौँ। उहाँहरूले त्यो दिनको र्यालीको कार्यक्रममा भोलिन्टियरको कार्यक्रम गर्नेछ र हामी बिहान 10 बजी यहाँ उपस्थित हुनेछौँ। त्यति बेला जो पनि आउँछ फर्स्ट कम सर्भ जस्तै हामीले उहाँहरूको नाम लेख्नेछौँ र त्यस्तै प्रकारले हामी यहाँबाट 11 बजी त हामी यहाँबाट कुनै पनि हालतमा हामी निक्लिनेछौँ। हाम्रो कार्यक्रम सुरु जो हुन्छ, हाम्रो जो कार्यक्रममा प्रथममा नौमती बाजाको साथमा हाम्रो कार्यक्रमको सबभन्दा अगाडि फुलपाती शोभायात्रामा नौमती बाजा अगाडि हुनेछ। त्यसको पश्चात हाम्रो नेपाली काली मन्दिरबाट आएको माताको डोली हुनेछ। त्यसको पश्चात हाम्रो 8वटा देवी अष्टमातृका साथैमा डोली बोक्ने हाम्रो पञ्चकन्या साथैमा हाम्रो नानीहरू हुनेछ। त्यसको पश्चात हाम्रो संयुक्त रूपको जयगाउँ समाज कल्याण सङ्घ साथमा फुलपाती शोभायात्रा जो छ तपाईँको आयोजक कमिटीको ब्यानर हुनेछ। त्यसको पश्चात हाम्रो यहाँबाट जति पनि गाउँ समाज, जाति समाज, टोलको जति पनि विभिन्न महानुभावहरू शोभायात्रामा सामेल हुनुको लागि आउनुभयो, उहाँहरूको एकदम लस्करको साथमा हामी यहाँबाट सुरु गर्नेछौँ। हाम्रो कार्यक्रम यहाँबाट सुरु गर्दै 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 गएर वेदव्यास स्कुलदेखि चाहिँ अझै पनि हामीले भव्य रूपमा निर्णायक मण्डली के को लागि भन्दाखेरि हाम्रो समूह झाँकीमा कुनै पनि झाँकी गाडीमा छ या कुनै पनि झाँकी आफ्नो एकदम जातीय वेशभूषामा छ या तपाईँको वाद्यवादनको साथमा छ, उहाँहरूको निम्ति निर्णायक मण्डली वेदव्यास स्कुलदेखि नै तपाईँको बस्नेछ र हरेक ठाउँ ठाउँमा दुर्गा मल्ला चोक, बाउ बजार, भुटान गेट, तपाईँको पुलिस स्टेसन, त्यस्तै प्रकारले 5-6 वटा निर्णायक मण्डली हुनेछ र जति पनि आफ्नो समूह झाँकीमा जो जो पनि तपाईँको भाग लिनेछ उहाँहरूले ध्यान राखेर यहाँबाट त हामी सुरु गर्छौँ गर्छौँ, तर अझै जोसको साथमा हामीले त्यहाँबाट गर्नुपर्नेछ। हाम्रो त्यस्तै प्रकारले र्याली यहाँबाट सुरु भएपछि यस्तो प्रकारले गएर तपाईँको वेदव्यास स्कुल, दुर्गा मल्ला चोक, बाउ बजार, भुटान गेट, जयगाउँ थानाबाट हामी अझै पनि अगाडि आउनेछौँ। त्यसको पश्चात हाम्रो GP2 को जति पनि छ उहाँहरू कोही पनि इच्छुक छ भने पनि विजय माताको या वेदव्यास स्कुलको पोइन्टदेखि उहाँहरू आफ्नो आफ्नो गाउँ प्रस्थान गर्नु सक्नेछ। तर जति पनि GP1 को सबैजना चाहिँ यहीँ नै आउनेछ। र विशेष कुरा जो मैले भन्नुमा भुल्ले, हाम्रो कार्यक्रममा जति पनि जो छ GP1 GP2 को भाग लिने गाउँ संस्था, टोल समाज सबै जति पनि प्रथममा चाहिँ हाम्रो कार्यक्रम यहीँबाट नै 10 बजीदेखि सुरु हुनु गइरहेको छ। धन्यवाद।
अझै के कार्यक्रमहरू अझै छ रातितिर?
कार्यक्रमको जो प्रथम सूची बिफोर इन्टरभलको मैले तपाईँहरूको लागि भनिहालेँ। त्यसको पश्चात जो छ यहाँ इभिनिङको लागि उहाँले भन्नुहुन्छ र मैले अझै पनि तपाईँको भुल्यो, समूह झाँकीको निम्ति जयगाउँ समाज कल्याण सङ्घको तर्फबाट हामीले जो प्रतियोगितामा फर्स्ट सेकेन्ड हुन्छ उहाँहरूको निम्ति रु 15,000 प्रथम, रु 10,000 सेकेन्ड र रु 7,000 रुपियाँ यो त्यो समूह झाँकीको निम्ति हामीले राखेको छौँ। त्यो पनि हामीले कार्यक्रमको पश्चात उहाँहरूको अध्यक्ष या मूल सचिव सबैलाई बोलाएर त्यो पनि हामी समय अनुसारले यहाँ बेलुका हुन्छ या दिउँसो हुन्छ त्यो पनि हामी उहाँहरूलाई प्रदान गर्नेछौँ। त्यसको बादमा बेलुकाको कार्यक्रमको विषयमा उहाँले जानकारी दिनुहुन्छ।
तपाईँ नाम परिचय?
धन्यवाद। मेरो नाम पेमा रोइका, जयगाउँ समाज कल्याण सङ्घ मूल सचिव, साथैमा यहाँ फुलपाती आयोजक समितिको कार्यकारिणी सदस्य। धन्यवाद।
तपाईँको जुन चाहिँ प्रोग्राम हुन लागेको छ यो फुलपातीको, त्यसको मेन उद्देश्य तपाईँको गेस्टहरू को को आउनु हुँदैछ अलिकति जानकारी दिनुहोस्।
हाम्रो सर्वप्रथम म फुलपातीको र बडा दशैंको सम्पूर्ण जयगाउँवासीलाई, गोर्खेलाई, साथै हामी जति पनि जयगाउँमा बसोबास गर्नेहरू छौँ सबैलाई बडा दशैं र फुलपातीको अग्रिम शुभकामना दिन चाहन्छु। र भाइले जुन प्रकारले प्रश्न गर्नुभयो मुख्य अतिथिहरूको विषय लिएर, हाम्रोमा हाम्रो समाजको विशिष्ट मान्छेहरू जसको सामाजिक क्षेत्रमा योगदान छ, विभिन्न क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा योगदान गर्ने विशिष्ट व्यक्तिहरूलाई हामीहरूले मुख्य अतिथि, विशिष्ट अतिथिमा निम्ताएका छौँ र उहाँहरूको नाम हामी शीघ्र नै घोषणा गर्नेछौँ।
अरू दाजु जस्तो हेर्नुहुँदैछ त्यो चाहिँ कल्चर प्रोग्रामहरू पनि तपाईँहरू राख्नु भएको छ?
हाम्रो जस्तो कि उहाँ सरले भनेअनुसार हाम्रो कार्यक्रमको पूर्वार्धको बारेमा उहाँले भन्नुभयो। अब कार्यक्रमको उत्तरार्धमा विगत वर्षहरू झैँ यस वर्ष पनि हाम्रो एउटा ठुलो सांस्कृतिक कार्यक्रम हुन्छ जो रात्रिको 5 बजेदेखि सुरु भएर यो 8 बजीभित्रमा शेष गर्ने हाम्रो उद्देश्य छ, समयलाई ध्यानमा राख्दै। र यस कार्यक्रममा विभिन्न प्रकारको हाम्रो नेपाली सांस्कृतिक नृत्यहरू हुनेछ र एउटा भव्य कार्यक्रम गर्ने हाम्रो योजना छ, सांस्कृतिक कार्यक्रम।
आज कति संस्थाहरू बसेर तपाईँ मिटिङहरू गर्नुभएको थियो?
हाम्रो जयगाउँ 1, जयगाउँ GP2 संयुक्त रूपमा समाज कल्याण सङ्घ लगायत अरू अरू थुप्रै सङ्घ संस्थाहरू आजको यस मिटिङमा हामी थियौँ र विभिन्न जग्गाबाट जयगाउँ GP1, GP2 को विभिन्न टोलका विभिन्न जात जातका संस्थाहरू, टोलका प्रतिनिधिहरू, सङ्घ संस्थाहरूको प्रतिनिधि बसेर आज हामीले यस निर्णयमा पुगेका छौँ कि हाम्रो जो यसपालिको सांस्कृतिक जुन हाम्रो आयोजना छ फुलपातीको, त्यो एकदमै भव्य रूपमा, विशाल रूपमा हाम्रो एउटा एकतालाई प्रदर्शित गर्दै जयगाउँको सम्पूर्ण निवासीलाई एउटा आनन्द प्रदान गर्दै र आपसी भाइचारा सौहार्दको एउटा परिवेश निर्माण गर्दै जयगाउँको हर जाति हर समुदायलाई एउटा आपसी सौहार्द, आपसी भाइचाराको प्रेरणा दिँदै हामी यस कार्यक्रमलाई सफल बनाउन लागि परेका छौँ।
यो र्याली चाहिँ कहाँबाट लिएर कहाँसम्म अन्तिम?
यस रैलीको जस्तै सरले उहाँ पहिले भन्नुभयो, यो जुन रैली हाम्रो हुँदैछ योपालि एउटा खुसीको खबर के छ भनेदेखि समाज कल्याण सङ्घ र जयगाउँ 1 पहिला पनि हामी मिलेरै गर्थ्यौँ, तर यसपालि चाहिँ गोपीमोहन खेल मैदानबाट यस कार्यक्रमको सुरुवात हुन्छ बिहानको रैली। र यो सुरुवात हुँदै हाम्रो वेद व्यास स्कुल हुँदै, हाम्रो MG road हुँदै, भुटान गेट हुँदै फेरि फर्केर वेद व्यास स्कुलमा आएपछि जयगाउँ GP2 को जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, शोभायात्रीहरू, उहाँहरू फर्किनु पनि सक्नुहुन्छ। तर जति जयगाउँ GP1 कोहरू हुनुहुन्छ त्यो चाहिँ फेरि यहीँ गोपीमोहन खेल मैदानमा आएर उहाँहरूले टुङ्ग्याउनु हुनेछ। र यसपालिको शोभायात्राको एउटा बेग्लै के छ भनेदेखि समाज कल्याण सङ्घद्वारा परिचालित जुन शोभायात्रा जयगाउँ 2 को हामी यहाँबाट जान्थ्यौँ र जयगाउँ 2 हामीसित वेदव्यासमा मिल्थ्यो, तर यसपालि चाहिँ जयगाउँ 2 को पनि गोपीमोहनमा आउँदैछ पहिला, र सुरुवात चाहिँ गोपीमोहन खेल मैदानबाट हुँदैछ। र हामीहरूले आशा साँचेका छौँ सम्पूर्ण नेपाली समाजबाट, गोर्खे समाजबाट विशाल सङ्ख्यामा मानिसहरू निक्लिनेछन् अनि यस उत्सवलाई एउटा हार्दिक उल्लासको साथमा, आपसी भाइचाराको साथमा, सौहार्दको साथमा आफ्नो सांस्कृतिक झल्काउँदै निकाल्नेछन् भनी हामी आयोजक कमिटी पूर्णतः आश्वस्त छौँ।
तपाईँको नाम परिचय के हुनुहुन्छ?
मेरो नाम कमल शर्मा, यो संयुक्त आयोजक कमिटीको संयुक्त कोषाध्यक्षको पदमा छु।
हजुर,
नमस्कार।
अरू को को आउनु भएको छ उनीहरूको नाम परिचय?
आज हाम्रो बिचमा हाम्रो एकदमै समाजका प्रतिष्ठित व्यक्तित्वहरू हामीसित हुनुहुन्छ। हाम्रो आयोजक समितिबाट संयुक्त आयोजक समितिको प्रेसिडेन्ट सर हुनुहुन्छ हाम्रो अपु सर, शिक्षक उहाँ। साथै हाम्रो समाज कल्याण सङ्घको हाम्रो मुख्य अध्यक्षज्यू, हाम्रो प्रतिष्ठित हाम्रो सामाजिक उहाँ विगत कति वर्षदेखि हामीहरूलाई गाइड गर्दै आउनुभएको हाम्रो जीवन गुरुङ सर हुनुहुन्छ, दाजु हुनुहुन्छ। साथै हाम्रो आयोजक समितिको समाज कल्याण सङ्घको पनि सचिव, मूल सचिव पेमाज्यू हुनुहुन्छ हामीसित। हाम्रो मनोजज्यू हुनुहुन्छ, परिचित मुख हाम्रो विशाल सर हुनुहुन्छ, हामीसित विकास सर हुनुहुन्छ, हामीसित हाम्रो नानु बहिनी हुनुहुन्छ, सामाजिक कार्यकर्ता हाम्रो दुर्गाज्यू हुनुहुन्छ हामीसित, जो कि हाम्रो यस कमिटीको संयोजक हुनुहुन्छ। साथै हाम्रो विशिष्ट व्यक्तित्वहरू हाम्रो राजेश दाजु हुनुहुन्छ, राजेश दाजु पछाडि पर्नुभएछ, राजेश दाजु हुनुहुन्छ। साथै हाम्रो अन्य गण्यमान्य सबै हामी यहाँ उपस्थित छौँ, उपस्थित हुनुहुन्छ।
खुशखबर, खुशखबर, खुशखबर। भारत भूटान सीमांत शहर आपके जयगांव में खुल चुका है कर्नाटका मैसूर का प्रसिद्ध आदिवासी हक्की पिक्की हर्बल हेयर ऑयल का आउटलेट। आप किसी भी प्रकार के बालों की समस्या हो, बाल झड़ना, बाल ना बढ़ना, बालों की लंबाई इत्यादि संबंधी समस्याओं को लेकर आप शीघ्र ही संपर्क करें। हमारा पता है आदिवासी हक्की पिक्की Herbal Hair Oil Centre, Anmol Hotel Building, Jaiswal Medical का ग्राउंड फ्लोर, अग्रेशन रोड यानी लिंक रोड, भूटान गेट के नज़दीक, जयगांव। हमें संपर्क करें 7892675160, 9950137740। धन्यवाद।